पनि चिर्दै हामी माझ आउनुभएका प्रमुख अतिथि, विशेष अतिथि, अतिथिहरू लगायत यहाँ सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत गर्न चाहन्छु। म दुर्गा। अब यो कार्यक्रमको बारेमा म थोरै जानकारी दिन गइरहेको छु। यो पदयात्रासँग सम्बन्धित कुरालाई म थोरै जानकारी दिन्छु। त्रिभुवन विश्वविद्यालय ग्रामीण विकास केन्द्रीय विभाग किर्तिपुरका उपप्राध्यापक राजन विनायक पासाज्यू र धादिङ जिल्ला गल्छी गाउँपालिका वडा नम्बर 3 स्थित कल्लेरी माविका शिक्षक लीलाबहादुर विश्वकर्माज्यूले 2080 साल कार्तिक 13 गते पाँचथरको याक्लिङ भन्ज्याङ खर्क गाउँबाट सुरु गरे। लीलाबहादुर विश्वकर्मा सरलाई पनि म अगाडि आमन्त्रण गर्न चाहन्छु। साथै यो वृत्तचित्रसँग जोडिनुभएका व्यक्तित्वहरूलाई पनि म अगाडि आमन्त्रण गर्न चाहन्छु। एक धादिङको गल्छी गाउँपालिका वडा नम्बर 3 कल्लेरी माविका शिक्षक लीलाबहादुर विश्वकर्माज्यूलाई यहाँ उपस्थित सम्पूर्णलाई स्वागत र पदयात्राको विषयमा थोरै जानकारी दिनुहुन हार्दिक अनुरोध गर्दछु। म अगाडि।
व्यस्त समयको बावजुदमा पनि एउटा सम्मान गरेर स्वीकारेर आइदिनु भएको छ। त्यसमा मैले धेरै कुराहरू मेरो वाणीबाट, मेरो वचनबाट राख्नुभन्दा पनि त्यो हृदयदेखि नै आभार गर्नुपर्ने हुन्छ। आभार गर्न चाहन्छु। हामी नेपालको पहिलो पदयात्री हौँ। हामीले यसलाई अभियानको रूपमा लिएका छौँ, किनभने यो ग्रेट हिमालयन ट्रेल सरकारले घोषणा गरेको छ, तर यसको प्रचार प्रसार कमी भयो। हाम्रो उद्देश्य अघि नै कृष्ण मित्रले बताइसक्नु भएको छ, यो उद्देश्य महान छ। भलै यो सानो एउटा पाइलाबाट सुरु गरेको 1700 किलोमिटरको 41 दिनमै सफल भएको यो महान यात्रा, यसको मैले मेरो मुखबाट महान यात्रा भन्न चाहन्छु, किनभने गर्वको साथ म भन्न चाहन्छु, यो बिस्तारै यो स्पेस लिँदै जाँदा यसलाई विश्वव्यापी रूपमा हामीले सबैलाई फेरि पुनः नमन गर्दै बिदा हुन चाहन्छु।
औपचारिक कार्यक्रम हामी एकैछिनमा गर्नेछौँ, किनभने सुरुमा हामी भिडियो हेर्नुपर्ने हुन्छ, यो वृत्तचित्र हेर्नुपर्ने हुन्छ। सबैजना एक्साइटेड पनि हुनुहुन्छ होला। सुरुमा हामी वृत्तचित्र हेरौँ, त्यसपछि हामी औपचारिक कार्यक्रमतर्फ लागौँला। एकपटक जोरदार ताली बजाउँ र भिडियो हेरौँ।
विश्वकै सुपरिचित पदमार्ग हो। यो पदमार्ग पूर्व भुटानदेखि पश्चिम पाकिस्तानको नागा पर्वतसम्म करिब 4500 किलोमिटरको दूरीमा फैलिएको छ। पदयात्राको पहिलो दिन च्याङथापुबाट कोशी, पश्चिम बङ्गाल र सिक्किमको बोर्डर तीन सिमाना डाँडालाई नियाल्दै सुँगुरेको बाटो याक्लिङ भन्ज्याङतर्फ लागियो। हामीलाई पूर्व पाँचथरको अन्तिम बस्ती खर्क गाउँबाट पदयात्रा श्री गणेश गर्नु स्थानीय शिक्षक अर्जुन तामाङसँग भेट भयो। उहाँको सल्लाह बमोजिम सुकेको बाटो कालपोखरी, तेस्रे, फोकटे र रमिते हुँदै भुजे पुगियो। त्यहाँबाट ताप्लेजुङ, तेह्रथुम र सङ्खुवासभाको सिमाना देउरालीको कर्याङ कर्याङ बाटो हुँदै सुके पुगियो।
आजको यस कार्यक्रमको सभाध्यक्षको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि यस वृत्तचित्रका निर्माता त्रिभुवन विश्वविद्यालय ग्रामीण विकास विभागका उपप्राध्यापक डाक्टर राजन विनायक पासाज्यूलाई आजको कार्यक्रमको सभाध्यक्षको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। सफल हाल प्रतिनिधि सभाकी उपसभामुख माननीय इन्दिरा राणा मगरज्यूलाई आजको कार्यक्रमको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म अगाडि आमन्त्रण गर्न चाहन्छु।
हिमालयन ट्रेल तल्लो खण्ड पदयात्रा गर्नुभएका पदयात्री शिक्षक, धादिङको गल्छी गाउँपालिका वडा नम्बर 3 कल्लेरी माविमा शिक्षण गर्नुहुने शिक्षक पनि हुनुहुन्छ। लीला बहादुर विश्वकर्मा सरलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। अध्यक्ष समेत हुनुहुन्छ बेग प्रसाद गर्बुजाज्यूलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। काठमाडौँ विश्वविद्यालय हायर स्कुलका प्रिन्सिपल तेजेन्द्र प्रकाश राज भण्डारीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। पर्यटनविद डाक्टर भरत प्रसाद बडालज्यूलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी कर्मचारी सङ्घ केन्द्रीय समिति अध्यक्ष छत्रबहादुर कार्कीज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। लोकल गाइड एसोसिएसन ठमेलका संस्थापक अध्यक्ष उमेश कार्कीज्यूलाई पनि आसन ग्रहणका लागि म अग्रभागमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी पत्रकार पुष्प श्रेष्ठज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्रिवी सबियु सभापति श्यामराज ओझाज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी विद्यार्थी नेता प्रदीप भट्टज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। डाक्टर सागर साईज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यस्तै गरी त्रिवी कर्मचारी सङ्घका केन्द्रीय सभापति छत्रबहादुर कार्कीज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। तेह्रथुम आठराईबाट विकास घिमिरेज्यूलाई पनि म कार्यक्रममा स्वागत गर्न चाहन्छु, आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी डाक्टर मेघ प्रसाद खरेलज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी डाक्टर महेन्द्र सापकोटाज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
सयौँ फुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौँ फुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका राजकाले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद। सबैजनालाई पुनः आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
र हाम्रो टिमको तर्फबाट स्वागतम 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 पनि भन्न चाहन्छु। हामीले यो 27 जिल्लाको यो वृत्तचित्र बनाउँदै गर्दा यसलाई हामीले राष्ट्रिय परियोजनाकै रूपमा हामीले ठानेका थियौँ र यसको प्रदर्शन समारोह एउटा राष्ट्रिय स्तरकै कार्यक्रम गरेर गर्नुपर्छ भन्ने हाम्रो टिमलाई लागेको थियो। त्यसै अनुसार हामीले यो गर्न सफल पनि भयौँ। यो वृत्तचित्र साहसिक पर्यटनमा सँग सम्बन्धित भएको हुनाले र साहसिक पर्यटन अन्ततः पर्यटनसँग सम्बन्धित भएको हुनाले मैले यो पर्यटन सम्बन्धी केही फिलोसफिकल कुरा र थ्योरिटिकल कुराहरू म एक मिनटमै भन्न चाहन्छु। हाम्रो पूर्वीय दर्शनले पर्यटन सर्व गुणन द्वेषण तत्पर भनेर पञ्चतन्त्रले भनेको छ। त्यो भनेको यदि कुनै पनि व्यक्ति विद्वान बन्न चाहनुहुन्छ भने र सृजनशील बन्न चाहनुहुन्छ भने तपाईँ घुम्नुपर्छ भनेर त्यो फिलोसोफीले भन्छ। हाम्रो एरिस्टोटल, जसले कि travelling as a part of education भन्नुहुन्छ, एरिस्टोटलकै फिलोसोफीमा अहिलेको यो मोडर्न साइन्स बनेको हो भनेर अहिलेका मोडर्न साइन्टिस्टहरूले पनि भन्नुहुन्छ। उहाँको फिलोसोफीको आधारमा जब मोडर्न साइन्स बन्यो भने यो ट्रेकिङ, यो ट्राभल, यो पनि उहाँकै फिलोसोफीमा बनेको भनेर हामी भन्न सक्छौँ। किनकि आजभन्दा करिब 2358 वर्ष अगाडि उहाँले जो आर्कोपोलिस, जो त्यो एथेन्सको युनेस्को हेरिटेज साइट छ, त्यो 2350 वर्ष अगाडि पनि उहाँले त्यो आर्कोपोलिसमा जाने एथेन्स, त्यो ग्रिसको एथेन्स सहरबाट विभिन्न सर्किटहरू बनाउनु भएको थियो र आफ्नो शिष्यहरूलाई त्यो सर्किटमा, त्यो सर्किटको विभिन्न सर्किटबाट घुमाउँदै उहाँले पढाउने गर्नुहुन्थ्यो। त्यसैले उहाँका विद्यार्थीहरूले उहाँलाई कहिलेकाहीँ घुमन्ते बुढो अथवा पेरिप्याटेटिक भनेर पनि भन्ने गर्दथे। त्यसैले उहाँलाई पनि हामी सम्झनु पर्दछ। यो कुनै यो पर्यटन यसरी हाम्रो पूर्वीय फिलोसोफी र पश्चिमी फिलोसोफीलाई हामी कोट गऱ्यौँ भने यो घुम्ने मात्रै होइन, यो रमाइलो गर्ने मात्रै होइन, यो मान्छेको बौद्धिक स्तरतालाई नै यसले उलट पुलट गरिदिने अथवा उसको सृजनशीलतालाई नै त्यसले चेन्ज गरिदिने यो हामी भन्न सक्छौँ। हाम्रा नेपालकै कन्टेक्स्टमा पनि जति पनि गीतहरू सिर्जना गरिएका छन् तिनी घुम्दै हिँड्दाखेरि सिर्जना गरिएका गीतहरू हुन्। जति पनि यहाँ ट्रेकिङ ट्रेलहरू नयाँ नयाँ बन्छ त्यो घुमेरै बन्ने हो। यस अर्थमा मैले यो दुईवटा फिलोसोफीलाई जोड्दै हामी यहाँ धेरै हाम्रो विद्यार्थी, हाम्रो भाइ बहिनीहरू हुनुहुन्छ जो कि फ्युचर क्यारियरको लागि उहाँहरूले पनि के त कक्षा कोठामा मात्रै सीमित नभएर हुन त वर्षमा एकपटक अब्जर्भेसनको लागि लगिने गरिन्छ, त्योभन्दा पनि एकदमै प्र्याक्टिकल्ली घुमेर घुम्ने त्यस्तै तपाईँहरूले सोच्नुभयो भने तपाईँको एउटा एम पनि पुरा हुन्छ भनेर म तपाईँहरूलाई त्यो भन्न पनि चाहन्छु। त्यसपछि म थोरै सैद्धान्तिक कुरामा आउँदाखेरि म टुरिज्मलाई डेभलपमेन्ट पर्सपेक्टिभबाट केही हेर्न चाहन्छु। टुरिज्म आफैमा यो ग्रेट सोसियो इकोनोमिक फोर्स हो भनेर भनिन्छ। वर्ल्ड वाइड हेऱ्यो भने गत वर्षको तथ्याङ्कले वर्ल्डमा 9.9 ट्रिलियन डलर इकोनोमी जेनेरेट गर्यो र 330 मिलियन डाइरेक्ट त्यसले प्रत्यक्ष रोजगारीहरू पनि सिर्जना गर्यो यो विश्वको परिवेशलाई हेऱ्यो भने। अब हामी यो ग्रिन बेल्टमा किन गऱ्यौँ त ग्रिन बेल्टले 27 बेल्ट 27 डिस्ट्रिक्टलाई जोडेको छ। यो हामीले आफै पनि बनाएको यो बेल्ट होइन, यो हामी त्यहाँका स्थानीय बुद्धिजीवीहरूसँग र पर्यटन व्यवसायीहरूसँग फेस टु फेस बसेर उहाँहरूको राय सुझाव लिएर हामीले बनाएको यो रुट हो। हामीले त्यत्तिकै बनाएको रुट पनि होइन, होइन। यसरी म यो आफ्नो पनि हाम्रो रेस्पोन्सिबिलिटी फिल गर्नुपर्छ भन्ने म त्यो पनि म त्यस्तो भन्न मन लाग्यो, म भनिहालेँ। अब यो ग्रेट हिमालयन ट्रेलमै आउँदाखेरि म के भन्न चाहन्छु भने अब एउटा पोस्ट मोडर्न थ्योरी छ टुरिज्ममा। त्यो थ्योरीले के भन्छ भने टुरिज्मलाई यो बिलियर्ड बल भन्छ, पुल गेम, त्योसँग दाँजेको छ। जस्तो कि त्यसको क्यु हुन्छ, त्यो क्युलाई प्लानर भनेर भन्छ। प्लानर अथवा एक्सपर्ट, इन्टरप्रेनर सबै हामी क्यु हो। अब त्यो क्युले व्हाइट बल भनेको टुरिस्ट अथवा टुरिज्म हो, त्यो क्युले त्यो व्हाइट बललाई जता हान्ने त्यो व्हाइट बलले रेड बललाई हान्न ल्याउने हो, होइन। अब हाम्रो लिटरेचरले भन्छ नेपालको टुरिज्म आजभन्दा 10 वर्ष अगाडि ट्रायङ्गुलर टुरिज्म भनेर भनिन्थ्यो। ट्रायङ्गुलर काठमाडौँ, चितवन र पोखरा त्यहाँ मात्रै घुमे नेपाल घुमे भइहाल्यो। तर पछिल्लो समयमा आएर मैले सुरुमै भनिसकेँ tourism as a lead sector भनेर सबैले नै टुरिज्मलाई प्रमोट गर्न खोज्नु भएको छ, तर त्यतिले मात्रै पुग्दैन। यो जुन ग्रिन बेल्टको हामीले जुन ग्रिन बेल्ट हामीले डेभलप गरेका छौँ, यो ग्रिन बेल्टमा अब यो पर्यटन व्यवसायीहरू लगायत सम्पूर्ण क्युहरू।
लोकल गाइड एसोसिएसन ठमेलका संस्थापक अध्यक्ष उमेश कार्कीज्यूलाई छोटो मन्तव्यको लागि म अगाडि आमन्त्रण गर्न चाहन्छु।
आजका यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू र यहाँ मञ्चमा आसीन विभिन्न सङ्घ संस्था, विभिन्न निकायबाट पाल्नुभएका सम्पूर्ण र हाम्रा भविष्यका कर्णधार भाइ बहिनीहरूले दुई शब्द राख्न मौका दिनुभएकोमा आजका कार्यक्रमका कार्यक्रम संयोजकज्यूहरूलाई धेरै धेरै धन्यवाद। नेपालको पर्यटन व्यवसाय साँच्चै नै भन्नुपर्दाखेरि राज्यको नजरमा हेर्ने नजरिया एकदमै बिल्कुल फरक देखिन्छ, फरक छ। र आजको यस कार्यक्रमले हाम्रो सङ्घीय परिषदको सङ्घीय सांसद तथा उपसभामुखले यसलाई विशेष आउने आर्थिक वर्षको, बितेका वर्षमा नभए पनि आउने आर्थिक वर्षको बजेटको उसमा प्रमुख उसमा राखिदिनुहुन्छ भन्ने हामीलाई आज ठुलो हामीले आशा राखेका छौँ।
र दोसल्ला प्रदान गर्दै हुनुहुन्छ आजका कार्यक्रमका सल्लाहकार प्राध्यापक डाक्टर प्रेम शर्माज्यूले सम्मानपत्र प्रदान गर्दै हुनुहुन्छ। प्रतिनिधि सभाकी उपसभामुखज्यूले सम्मानपत्र प्रदान गर्दै हुनुहुन्छ। सम्मानित हुँदै हुनुहुन्छ दिनेश श्रेष्ठज्यू। यसै गरी यो डकुमेन्ट्री बनाउँदै गर्दा यो भिडियोलाई सम्पादन गर्ने, मिक्सिङ गर्नुहुने व्यक्तित्वलाई पनि म अगाडि आमन्त्रण गर्न चाहन्छु। प्रशान्त श्रेष्ठज्यूलाई म अगाडि आमन्त्रण गर्न चाहन्छु। उहाँलाई पनि सम्मान गर्दै हुनुहुन्छ आजका प्रमुख अतिथि र सल्लाहकारज्यूले। साथै डाक्टर प्रेम शर्माज्यूले जोरदार ताली बजाउँ।
मैले फिल्म हेर्दाखेरि मैले कल्पना गरिरहेको थिएँ। म चाहिँ 1995मा स्टुडेन्ट नै थिएँ भनौँ, मैले बिकम पास गरेको थिइनँ। त्यतिखेर म फिल्डमा काम गरिरहेको त्यो मलाई झल्को पनि आयो कतिवटा त्यो तपाईँहरूको त्यो जुन तपाईँहरूले ट्राभल गरेको ठाउँहरू को याद आयो। एकदमै यहाँको हिरो, आजका हिरा, दुवैजना हिरोहरूलाई चाहिँ म सलाम भन्न चाहन्छु। त्यसै के अरे हाम्रो माया बहिनी 18वटा हिमाल चढिसक्नु भएको छ। त्यो मात्रै नभएर यस्तो छ, आफू चढ्नु एउटा कुरा हो, आफूले रेकर्ड ब्रेक गर्नु एउटा कुरा हो, आफू सँगसँगै अरूलाई लानु अर्कै कुरा हो कि। र उहाँले चाहिँ धेरैलाई अहिले चाहिँ ट्रेकिङ गाइड बनाउनु भएको छ महिलाहरूलाई। म उहाँलाई चाहिँ सबैले ताली मारेर चाहिँ
धन्यवाद छ आजको यस कार्यक्रममा आएर यो कार्यक्रम।
दुर्भाग्य मलाई सुनाउन मन थियो, सुन्ने मान्छे तपाईँहरू हुनुहुन्छ, तपाईँसितै खुसी लाग्यो। त्यो साथसाथ भन्छु। राजन विनायक पासा, नेवारीमा पासा भन्नु त थाहा छ होला तपाईँहरूलाई। र मेरो लागि मेरो विद्यार्थी भए तापनि साथी हुनुहुन्छ उहाँ। उहाँको परिचय एउटा पिएचडीले नभएर फेरि अर्को पिएचडी गर्नुभयो। आज गोप्य कुरा एउटा राख्नु भएको छ, हुन त दुईवटा तिनवटा छ। त्यो हो उहाँले यो अघि पनि यही हलमा एउटा वृत्तचित्र देखाइसक्नु भएको छ। आफ्नो प्यारो मातृभूमि प्युठान जिल्लाको 9वटा पालिकालाई सम्बोधन गरेर एउटा डकुमेन्ट्री त्यस्तो लुकाइदिनु भयो। दुर्भाग्य त नभनौँ, भुले होइन होला, गोप्य राखेर होला। अर्को चिज फेरि यहाँ एउटा अनौठो चिज के लागिरहेको छ मलाई भने, म नेसनल जियोग्राफी, डिस्कभरी यस्ता कुरा पनि हेर्ने गर्छु क्या। अङ्ग्रेजी धेरै त बुझ्ने हो, म गाउँले गोठालो हो। 4 वर्षसम्म गोरुहरू गाई भैँसी हेर्ने गोठालो हो। मेरो बाउले सृष्टि गरेको 17 नम्बरको व्यक्ति हो। 11 वर्ष भएको उमेरमा बल्ल बुद्धि फिरेर स्कुल जोइन गरेर एसएलसी पास गरेको मान्छे हो। आज आफ्नो कुरा धेरै बयान गर्नुभन्दा पनि अब म नेपालको 77 जिल्ला घुमिसकेको मान्छे हो। त्यसो त मलाई रमाइलो लागेको कुरो आजको वृत्तचित्रमा धेरै कुरा सिक्ने मेरा विद्यार्थीहरूबाट मैले मौका पाएँ। अर्को फेरि नभए मलाई फेरि कौतूहल आयो, गोप्य कुरो। नेसनल जियोग्राफीमा के हेऱ्यौ त भने फेरि हाम्रो विद्यार्थीहरूले सोध्छन् होला, यो दगुर्ने मान्छे त जता दगुरिनुहुन्छ कि, त्यो खिच्ने मान्छे को थियो भन्ने कुरो भन्नु भएन। हो, यत्रो कुरो गोप्य राखिदिएँ नि, त्यो मान्छेलाई त मैले सम्मान गर्न पाए हुन्थ्यो भन्ने लाग्यो कि मलाई। भित्र हो कि होइन? उहाँ त हिँड्नु भएको छ, दगुर्नु भएको छ, काठ चलाउनु उखु काट्नु भएको छ, के के गर्नुभएको छ, माछा मारेर हेर्नु भएको छ, के के थुप्रै हेर्नु भएको। त्यो खिच्ने बदमास को होला भनेर हेर्दाखेरि आज पत्तै लागिरहेको छ। भनिदिनु होला है, उहाँहरूले फेरि अधुरो इन्फर्मेसन लिएर जानु पऱ्यो भने अलिकति दुःख त हुन्छ। तल्लो खण्डको भनिएको छ ग्रिन ट्रेकिङ।
बाट कुरा सुरु गर्न चाहन्छु। मैले 2008मा एभरेस्ट चढेको, 2009मा मैले प्रेम सरलाई भेटेको। त्यतिखेर उहाँ भिलेज टुरिज्मको प्रमोसनको लागि सिन्धुपाल्चोक पुग्नु भएको थियो। अनि म पनि भर्खर सगरमाथा चढिआएको, एकदमै धेरै इनर्जी भएको होइन। अनि हाम्रो देशमा चाहिँ के छ भने अलिकति भनौँ न, अब हाम्रो राज्य व्यवस्थाले पनि के चाहिँ लगाएको छ भने अब अलिकति बुढो भइसकेपछि वृद्ध भत्ता खाएर बस्नुपर्छ भन्ने खालको छ नि त। अब राज्यले पनि त्यस्तै गरिरहेको छ। तर प्रेम सरको आज कति पछि भेट भएको, त्यो इनर्जीमा कुनै पनि कम छैन कि। अनि त्यो इनर्जी चाहिँ मलाई लाग्छ यहाँ हलभित्र भएको सबैजना साथीहरू लगायत अब नेपालैभरि चाहिँ खिचाउनु पऱ्यो इनर्जी चाहिँ होइन। त्यसको लागि चाहिँ एकदम धन्यवाद हजुरलाई। र मेरो घरबाट यस्तो राम्रो हिमालहरू देखिन्छ र त्यो हिमाल म बच्चैदेखि चाहिँ सोध्थेँ, मेरो टिचरहरूलाई सोध्थेँ, सरहरूलाई सोद्धाखेरि सर त्यो हिमाल कुन हो भनेर भन्दाखेरि त्यो हिमाल हो भनेर भन्नुहुन्थ्यो। हिमाल पनि त थाहा छ, तर हिमालको नाम थाहा थिएन हाम्रो सरहरूलाई। र मलाई पछि सगरमाथा चढेर आइसकेपछि त्यो जुगल हिमाल हो भन्ने कुरा थाहा पाएँ। अनि जुगल हिमाल त हो, अब त्यो जुगल हिमाल हो भन्ने कुरा पनि सगरमाथा चढेर आएर कुनै एउटा व्यक्तिले चाहिँ जुगल हिमाल भनेको एउटा रेन्ज हो, त्यो रेन्जभित्रको एउटा पिक हो, त्यो पिकको नाम चाहिँ छुट्टै रहेछ, गन्चेम्पो भन्ने रहेछ। त्यो धेरै पछि मात्रै थाहा पाएँ। र आज म किन यो कुरा जोड्दैछु भने मेरो आदरणीय सरहरू जो चाहिँ यो जिएसटी गर्नुभयो होइन, यो सबैभन्दा एकदम उत्कृष्ट काम हो अहिलेसम्म हाम्रो। किनभने हाम्रो त भूगोलै कस्तो छ, हाम्रो देशै कस्तो छ भने हिमालै हिमालको देश। अब तर कम्तीमा टिचरहरूले थाहा पाउनुपर्छ भन्ने चाहिँ हो। हाम्रो देशको भूगोल होइन, क्षेत्र, यो सबै हामी जति पनि छ हाम्रो करिकुलममा जे छ हामीले जे सिकेका छौँ त्यही मात्रै पढिरहेछौँ। अनि यो कुरा हामीले सिकाउँछौँ आफ्नै कक्षा कोठाभित्र। तर अब यो सुरुवात जुन हजुरहरूले गर्नुभयो त्यसको लागि त म एकदम हृदयबाट नमन गर्न चाहन्छु। हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो चाहिँ नेपालकै इतिहासमा पहिलोपटक यसरी टिचरहरूले चाहिँ, शिक्षकहरूले चाहिँ यसरी हिँड्नु भएको छ। यो सम्पूर्ण विद्यार्थीहरूको लागि पनि असाध्यै राम्रो हो, यो हाम्रो लागि पनि सबैको लागि राम्रो हो।
आजका कार्यक्रमका विशेष अतिथिज्यूलाई मायाको चिनो प्रदान गरिदिनु हुनको लागि दुवै पदयात्रीज्यूहरूलाई आग्रह गर्दछु।
ल राम्रो पढाउनु होला सर, यस्तै हो। हामीले त्यति राम्रो पढायौँ।
उमेश कार्की सरलाई पनि म अगाडि आमन्त्रण गर्न चाहन्छु।
प्रेम सरलाई फेरि पनि पुरै हामी बसेपछि घरलाई सार्न सक्छौँ, मलाई सरले मलाई
गर्न चाहन्छु। आज मैले सुरुवातमा पनि भनेको एकदमै विषम थियो। यहाँ आउन धेरैलाई हम्मे हम्मे परेको थियो। पूर्व निर्धारित कार्यक्रम भएका कारणले हामीले यसलाई क्यान्सल पनि गरेनौँ र सबैजना कोही हिँड्दै आउनुभएको छ, भिज्दै आउनुभएको छ, सम्पूर्णलाई हामी आयोजकको तर्फबाट धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। त्यसै गरी अतिथिज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आइदिनु भयो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। अन्त्यमा एकपटक फेरि राजन सर र लीला सरलाई जोरदार तालीले यो कार्यक्रम सम्मान गरौँ। अघिल्लो वर्ष सायद यही समयमा राजन सरले निर्माण गरेको वृत्तचित्र, साङ्गीतिक वृत्तचित्र प्युठानको हामी यही हलमा सायद यही समयमा हामीले प्रदर्शन गरेका थियौँ। यो वर्ष हामीले ग्रेट हिमालयन ट्रेल तल्लो खण्डको हामी प्रदर्शन गऱ्यौँ। यो श्रृङ्खला चलिरहन्छ। राजन सरले, लीला सरले लगायत अघिल्लो वर्ष पनि सरले कार्यक्रम सञ्चालकको रूपमा मलाई चुज गर्नुभएको थियो। धेरै धेरै धन्यवाद। यो वर्ष पनि मलाई चुज गरिदिनु भएकोमा म पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु सरलाई यो विश्वासको लागि। र उहाँहरूको आजका कार्यक्रमका सभाध्यक्षको अनुमतिले आजको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। सबैजनालाई धन्यवाद। यसपछि चियापानको कार्यक्रम रहेको छ, कृपया चियापानमा सरिक भइदिनु।